Student, today we are going to learn about the numbers. So let us start with natural numbers. आज हामी नेचुरल नम्बरको बारेमा पढ्न गइरहेको। The set of counting numbers 1, 2, 3, 4, 5, 6, 7, 8 so on are called natural numbers. Natural number भनेको त्यस्तो नम्बरको ग्रुप हो जसलाई चाहिँ गन्ती गर्दै गन्ती वानबाट एकबाट हुन्छ र त्यसको अन्त्य हुँदैन। हामीले जतिसम्म काउन्ट गर्न सकिन्छ त्यतिसम्म हामीले काउन्ट गर्दै जान सकिन्छ। नेचुरल नम्बरको दुई प्रकारका छन् natural numbers. They are prime numbers and composite numbers. There are two types of natural numbers. They are prime numbers and composite numbers. पहिला हामीले प्राइम नम्बरको बारेमा पढ्नेछौँ, तर त्योभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ, फ्याक्टर्स के हो भनेर चाहिँ थाहा हुनुपर्दछ। त्यसैले हामीले पहिला फ्याक्टर्स पढ्नेछौँ। अब हामीले फ्याक्टर्सको बारेमा पढ्नेछौँ। First we will read about the factors. जस्तै मैले यहाँ लेखेको छु 1 is equal to 1 multiply by 1। अब 1 को फ्याक्टर के के हो त? 1 इन्टु 1, 1 र 1 मल्टिप्लाई गर्यो भने के आउँछ? 1 आउँछ। त्यही भएर यो 1 को फ्याक्टर के भयो? 1 and 1। 2, 1 into 2 is equal to 2 भयो। 2 को factor 1 multiply by 2, 1 र 2 मल्टिप्लाई गर्यो भने 2 आउँछ। 1सँग अरू कुनै नम्बर मल्टिप्लाई गर्यो भने 2 हुन्छ त? हुँदैन। त्यही भएर 2 को फ्याक्टरहरू के भयो? 1 र 2 चाहिँ 2 को फ्याक्टर्सहरू भयो। These are factors. त्यसै गरेर 3 को फ्याक्टरहरू 1 into 3 is equal to 3। यो 1 र 3 चाहिँ के भयो? 3 को फ्याक्टर्सहरू। त्यस्तै 4 को 1 इन्टु 4 4, 2 इन्टु 2 4। त्यसैले 4 को फ्याक्टरहरू कतिवटा छ त? 4 को factor, there are 3 factors, 1, 4 and 2। यो तिनवटा चाहिँ के भयो? 4 को फ्याक्टर्स भयो। 5 को 1 into 5 is equal to 5। 5 को फ्याक्टर 1 र 5 के हुन् त? 5 को फ्याक्टरहरू हुन्। 6 को 1 into 6, 2 into 3 is equal to 6। यो चाहिँ 1, 6 and 2 and 3 are the factors of 6। हामीले फ्याक्टर्स चाहिँ कुनै पनि दिएको नम्बरको फ्याक्टर कसरी निकालिन्छ भनेर मैले तपाईँहरूलाई बोर्डमा देखाएँ लेखेर। अनि फ्याक्टर्सहरू कतिवटा 1 बन्नको लागि कुन कुन मल्टिप्लाई गर्नुपर्छ त, कुन कुन नम्बर, अनि त्यो मल्टिप्लाई हुने नम्बरहरूलाई नै के भनिन्छ? फ्याक्टर्स भनिन्छ। Okay student, we will read prime numbers now. I'll read first definition of prime numbers. The numbers whose factors are 1 and the numbers itself is called prime numbers. त्यो नम्बरको फ्याक्टरहरू जुन एउटा 1 हुन्छ र अर्को नम्बर आफै हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? प्राइम नम्बर भनिन्छ। यहाँ इक्जाम्पलको लागि 2 is equal to 1 into 2। एउटा 1 छ यसको फ्याक्टर, अर्को त्यो नम्बर आफै छ 1 इन्टु 2 के भयो त? यसको फ्याक्टरहरू भयो, 2 को फ्याक्टरहरू। अनि चाहिँ प्राइम नम्बरको फ्याक्टरहरू दुईटा मात्रै हुन्छन्, दुईटा भन्दा बढी फ्याक्टर हुनेहरू चाहिँ प्राइम नम्बर होइनन्। 3 को पनि 1 into 3 is equal to 3। त्यस्तै गरेर हामीले यो इक्जाम्पल हेर्न सकिन्छ। 11, 1 is equal to 11 is equal to 1 into 11। अब यो भएपछि यो चाहिँ 1 र 11 मल्टिप्लाई गर्दा 11 आउँछ। यसको दुईटा मात्रै फ्याक्टर भयो, यो के भयो? प्राइम फ्याक्टर भयो। ओके, म फेरि दोहोऱ्याउँदैछु। प्राइम नम्बरको फ्याक्टरहरू कतिवटा हुन्छन्? दुईवटा मात्रै हुन्छन्। एउटा चाहिँ एउटा नम्बर 1 हो भने अर्को नम्बर इटसेल्फ, त्यो नम्बर आफै हुन्। यिनीहरूको चाहिँ फ्याक्टर्स दुईटा मात्रै हुन्छन्। मेन चाहिँ प्राइम नम्बर भन्ने बित्तिकै हामीले के याद गर्नु पर्यो भने प्राइम नम्बरको फ्याक्टर्सहरू दुईवटा मात्र हुन्छन् र तिनीहरू के के हुन्? एउटा 1 हो र एउटा त्यो नम्बर आफै हुन्। These all are the prime numbers. अब हामीले अरू नम्बरको पनि फ्याक्टर निकालौँ। अब जस्तै 4 को फ्याक्टरहरू के के छन् त? 4 को फ्याक्टर निकाल्न हामीले 1 into 4 4, 2 into 2 4। यो 4 को फ्याक्टरहरू के के भयो त? एउटा 1, 2 and 4. एउटा 1 भयो, अर्को यो नम्बर आफै भयो र अर्को 2 पनि यसको फ्याक्टर भयो। 4 को फ्याक्टर कतिवटा छ? 3 वटा छ। भनेपछि यो के भयो त? प्राइम नम्बर भएन। त्यसरी नै 6 को पनि, 6 लाई के के मल्टिप्लाई गर्दा 6 आउँछ त? 1 multiply by 6 is equal to 6, 2 multiply by 3 is equal to 6. अनि 6 को फ्याक्टर्सहरू के के हुन् त? एउटा 1, 2, 3 and 6. The factors of 6 are 1, 2, 3 and 6. यो चाहिँ कतिवटा छ 6 को फ्याक्टर? 4वटा भयो। त्यसैले यो के भएन? प्राइम नम्बर भएन। जस्तै मैले यहाँ 4 र 6 को फ्याक्टर्स निकालेँ। तिनीहरूको फ्याक्टर्स कतिवटा छ त? दुईटा भन्दा बढी छन्। एउटा 1, एउटा त्यो नम्बर आफै र अर्को त्यो बाहेक अरू नम्बर पनि छन्। दुईटा भन्दा बढी फ्याक्टर्स भएको नम्बरलाई के भनिन्छ? कम्पोजिट नम्बर्स भनिन्छ। The numbers whose factors are more than 2 is called composite numbers. Student, remember three points. 1 is neither a prime number nor a composite. 1 चाहिँ प्राइम नम्बर पनि होइन र कम्पोजिट नम्बर पनि होइन। Number B, 2 is the smallest and even prime number. 2 चाहिँ प्राइम नम्बर मध्येको सबैभन्दा सानो पनि हो र त्यो इभन नम्बर पनि हो। 2 बाहेक अरू सबै नम्बरहरू के हुन्छन् त? प्राइम नम्बर, अड नम्बर हुन्छन्। अनि number C, 4 is the smallest composite number. Composite नम्बरहरूको 4 चाहिँ सबैभन्दा के हो? सानो नम्बर हो। This 3 points are very important in this chapter. Okay, I have given you some work. Copy the numbers and circle the prime numbers. First copy this all numbers. 1 देखि 30 सम्मको नम्बर तपाईहरुले कपीमा लेख्नुहोस्। त्यसपछि प्राइम नम्बर के के हुन् भनेर तपाईले सर्कल गर्नुहोस्। यहाँ प्राइम नम्बरहरू के के छन् त? 1 हामीलाई थाहा भइसक्यो, 1 चाहिँ प्राइम नम्बर पनि होइन, कम्पोजिट नम्बर पनि होइन। Number 2 prime number, number 3 also prime number, number 5 and 7. यसरी नै तपाईहरुले 30 सम्मको प्राइम नम्बरहरू चुज गरेर सर्कल गर्नुहोस्। Okay class, this much today. In next video we will read another chapter. Okay, thank you, bye bye.